ल, भएन। हुन्छ, आज साउनको 17 गते भइसकेको छ। आज दिउँसोको सेवामा हामी जम्मा भइसकेका छौँ। बिहानको सेवामा हामीले अयुबको पुस्तकबाट अध्ययन गर्न सुरु गरेका छौँ अनि अब अहिले आजको दिउँसोबाट चाहिँ हामी जकरियाको पुस्तकबाट हामी सुरु गर्न गइराखेको छौँ अध्ययन गर्नको लागि। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले हामी लकडाउनको समयमा भजन सङ्ग्रहभन्दा अगाडिको पुस्तकहरू 6वटा सकेर सातौँमा हामी छौँ र त्यस्तै भजन सङ्ग्रहभन्दा पछाडिको पुस्तकहरू 11वटा सकेर 12औँमा हामी छौँ। भनेपछि हामीले भजन सङ्ग्रह पुरानो नियमको पुस्तकहरू लगभग आधीभन्दा बढीमा हामी पुगिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तै गरिकन वचन ध्यान दिएर सुन्नुहुने सबै प्रियजनहरूलाई म परमेश्वरमा धन्यवाद चढाउँदछु र तपाईँहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु। र आज हामी जकरियाको पुस्तकबाट हामी सुरु गर्न गइराखेका छौँ। जकरियाको पुस्तक सुरु गर्नुभन्दा अगाडि हामी जकरियाको पुस्तकले को अलिकति ब्याकग्राउन्ड जस्तो हामी बताउन खोजिराखेका छौँ। जकरिया भनेको मतलब के हो भनेदेखि परमेश्वरले सम्झना गर्नुहुन्छ। जकरियाको अर्थ परमेश्वरले सम्झना गर्नुहुन्छ। जकरिया वास्तवमा भन्ने हो भनेदेखि बेबिलोनबाट 70 वर्षको कैदको समय काटेर बेबिलोनबाट दारा राजाको पालामा अथवा त्यहाँनिरको अर्को जुन राजा थिए, राजा किस भन्ने राजा थिए, अनि उनको पालामा अनि दारा राजाहरूको त्यसैको समयमा के भएको थियो भनेदेखि राजाले अब तिमीहरू फर्केर आफ्नो यरूशलेममा जाऊ र मन्दिर बनाऊ, पर्खाल बनाऊ, के के बनाऊ भनेर उनले के गरेका थिए त भन्दा पठाएका थिए। त्यही बेलामा लगभग कतिजना मान्छे आएका थिए? नहेमिया, हग्गाई, जकरिया, यिनीहरूको ग्रुपमा कतिजना मान्छे आएका थिए भने लगभग 50,000 जति मान्छेहरू एकैचोटि आएका थिए। ती 50,000 जति मानिसहरू बेबिलोनबाट इजरायलतिर फर्केर आउँदाखेरि उनीहरूलाई अगुवाई गर्ने मानिस चाहिँ को थिए त त्यहाँ भन्दाखेरि यरुबाबेल र त्यस्तै गरिकन पुजारी यहोशू। यरुबाबेल भनेको को त भन्दा त्यहाँको प्रशासकको रूपमा हो, अनि त्यसपछि यहोशू भनेको पुजारी। भनेपछि हामीले यरुबाबेलको कुरा पनि हिजो अस्ति गऱ्यौँ। प्रभु येशूले परमेश्वरले यरुबाबेललाई म तिमीलाई चाहिँ औँठी बनाउँछु मेरो भनेको त्यही यरुबाबेल हो। यरुबाबेल र प्रधान पुजारीको अगुवाईमा ती 50,000 जति मानिसहरू इजरायलतिर पसे। लगभग यो चाहिँ ईसापूर्व 539-40तिरको कुरा हो। त्यो बेलामा उनीहरू इजरायलभित्र पसे र इजरायलभित्र पसेर उनीहरू आफ्नो आफ्नो पहिलाको घरहरू बनाउने, के गर्ने आदि इत्यादि काममा लागे। र हग्गाईले, खास गरिकन हग्गाईले पनि अगमबाणी बोलेको छ। त्यसैको समकालीन अगमबाणी बोल्ने मान्छे हो जकरिया। र परमेश्वरले हग्गाईसँग बोल्नुभयो, जकरियासँग बोल्नुभयो एकै समयमा, अनि यसरी बोल्नुभएको कुराहरू हामी देख्न सक्दछौँ। र अब त्यसपछि आएर यो के भन्छ जकरियासँग चाहिँ परमेश्वरले लगभग ईसापूर्व 520को समयमा भविष्यवाणी गर्नलाई परमेश्वरले खटाउनु भएर अनि जकरियासँग परमेश्वर इजरायलको लागि, इजरायली मानिसहरूको लागि बोल्दै हुनुहुन्छ। र हग्गाईमा जस्तै इजरायलीहरूको लागि हग्गाईमा जसरी परमेश्वरले एउटा उत्साहको वचन दिनुभएको थियो हग्गाई मार्फत, त्यस्तै जकरिया मार्फत पनि परमेश्वरले के गर्नुभएको छ? उत्साहको वचनै दिनुभएको छ। अनि यसबाट हामी यो जान्न चाहन्छौँ कि उत्साहको वचन परमेश्वरले यसबाट दिँदै हुनुहुन्छ। र यसलाई यो पुस्तकमा लगभग 14 अध्याय जति छ, 14 अध्याय जस्तो लाग्छ। यो पुस्तकमा जम्मा जम्मी छन् 14 अध्याय हो।
यसमा जम्मा 14 अध्याय छ। यो 14 अध्यायमा चाहिँ परमेश्वरको वचन 3 प्रकारको सन्देशहरू आएको छ। एउटा चाहिँ परमेश्वरतिर फर्क भन्ने एउटा सन्देश छ। तिमीहरू अब बेबिलोनमा धेरै तिमीहरूले दुःख पायो, अब परमेश्वरतिर फर्क भनेर छ। त्यसपछि अर्को मुख्य सन्देश के दिएको छ भनेदेखि परमेश्वरले नै छुटकारा दिनुहुन्छ। छुटकारा अन्त कहीँबाट पाउँदैन, परमेश्वरबाट मात्रै उद्धार पाउँछ, छुटकारा उद्धार पाउँछ। अनि त्यस्तै गरिकन अर्को मेसेज दिएको छ, छुटकारा दिनेवाला परमेश्वरको आगमन हुँदैछ भन्ने कुराहरू पनि यसबाट दिएको छ। र अब हामी आज हेर्नेछौँ अध्याय 1 मा। आज हामी जकरियाको पुस्तकको अध्याय 1 मा हामी हेर्नेछौँ। अध्याय 1 मा आज हामी 4 पदलाई हामी हेर्न गइराखेका छौँ। अध्याय 1 को 4 पदमा यसरी लेखिएको छ, तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहो, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए, परमप्रभु भन्नुहुन्छ। आमेन। परमेश्वरले यहाँ भन्नुभएको कुराहरू स्पष्टै छ र यो त तपाईँलाई म अलिकति कुरो बताउन चाहँदैछु। र पहिलो कुरो परमेश्वरले के गर्दै हुनुहुन्छ त भन्दाखेरि तपाईँले 1 देखि 3 सम्म हेर्दाखेरि यो जकरिया भनेको को हो भनेर यहाँ उसको बुवाको नाम पनि, नात बाउ हजुरबाको नाम पनि दिएको छ। बुवाको नाम छ बेरेक्याही अनि हजुरबाको नाम छ इत्तोका भन्ने छ। र परमेश्वरले के गर्दै हुनुहुन्छ त्यहाँ भने इजरायलीहरूलाई सुसमाचार यानि कि सन्देश दिनको लागि परमेश्वरले के भन्छ जकरियालाई छान्नु भएको छ। अब यसरी छान्दाखेरि चाहिँ परमेश्वरलाई के भन्नुहुन्छ, जकरिया हेर्दै थिएँ, के भयो त्यस्तो? अनि जकरियाले कहिले बोलेको त यो भन्दाखेरि हग्गाईले बोलेको 2 महिना पछिदेखि उसले बोल्न थालेको कुरा हामी हग्गाईको पुस्तक 1:1 र हग्गाईको पुस्तक 2:1 बाट पनि हामी चाल पाउँदछौँ। यसको मतलब के हो भनेदेखि जकरिया र हग्गाई एकै एकै समयमा सँगसँगै जस्तै बोल्दै थिए, तर एकै प्रकारको उत्साहजनक वचन भए तापनि केही मात्रामा हग्गाईसँग बोलेको अलि सरल कुराहरू छ सिधा सिधा भने जकरियासँग परमेश्वर बोलेको चाहिँ कस्तो छ भनेदेखि अलि सपनामा देखेको जस्तो अनि दानियलको जस्तो जस्तो पाराले परमेश्वरले जकरियासँग चाहिँ बोल्नु भएको छ। र परमेश्वरले यसरी जकरियासँग जुन प्रकारले बोल्नुभयो त्यो परमेश्वरको यहाँनिरको जुन हामीले आज हेऱ्यौँ चार पदमा, 1:4 पदमा परमेश्वरले भन्नुहुन्छ तिमीहरू मतिर फर्क। किन मतिर फर्क भने तिमीहरूको पिता पुर्खाहरू मतिर फर्केनन्, तिमीहरूको पिता पुर्खाहरू मैले भनेको मानेनन्, तिमीहरूको पिता पुर्खाहरूले मलाई वास्ता गरेनन्, त्यस कारणले गर्दा तिनीहरूले दुःख पाए। अब तिमीहरू चाहिँ अब सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, कुन जेनेरेसन भइसक्यो यिनीहरू, अब तिमीहरू चाहिँ के गर त भन्दाखेरि मतिर फर्क भनेर परमेश्वरले जकरिया मार्फत इजरायलीहरूलाई, ती बेबिलोनबाट आउनेहरूलाई भन्दै हुनुहुन्छ। र जकरिया भन्ने बारेमा प्रभु येशूले पनि नाम लिनुभएको छ। हामीले हेऱ्यौँ भने मत्तीको 23:35 मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभु येशूले भन्नुभएको छ कि हाबिलदेखि इजरायलीहरूलाई भनेको छ, त्यो के भन्छ येशूको विरोधीहरूलाई भन्नुभएको छ त्यहाँ कि हाबिलकोदेखि जकरियासम्मको अगम मानिसहरूलाई, परमेश्वरका दासहरूलाई, दासहरूको रगतसँग खेल्ने तिमीहरूलाई जुन गर्यौ त्यो पाप तिमीहरूलाई अहिलेसम्म पनि बोक्नु परिरहेको छ भनेर प्रभु येशूले भन्नुभएको छ। भनेको मतलब जकरियालाई पनि मानिसहरूले के गरेछन् भनेदेखि यसरी वचन सुनाउँदा सुनाउँदै मारेको कुराहरू त्यसबाट हामी बुझ्न सक्दछौँ। अब जकरिया भन्ने जुन छ, प्राय प्राय जकरिया अरू अगमवक्ता जस्तै गरिकन परमेश्वरको वचन बोलेर आउने मान्छेलाई मान्छेहरूले मन पराएनन्, किनभने मान्छेहरू एकातिर पाप गरिराखेका थिए, परमेश्वरले चाहिँ त्यो पापको विरोध गर्नुभयो, त्यो नगर, त्यो नगर भनेर, तिम्रो यसो गर्यो भने तिमीहरूलाई कारवाही हुन्छ, नराम्रो हुन्छ, खतम हुन्छ, परमेश्वरको क्रोध हुन्छ, सबै सर्वनाश हुन्छ, तिमीहरू नगर, यसो गर्ने तिमीहरू ढोगी हौ, बदमास हौ, अनुशासनहीन हौ भनेर परमेश्वरले उनीहरूलाई जकरिया मार्फतबाट बोल्नुहुन्छ। मान्छेहरूलाई आफ्नो क्रिटिसाइज गरेको मन पर्दैन, असल कुराहरू बताएको मन पर्दैन, असल सन्देशहरू दिएको मन पर्दैन, अनि त्यस्तै असल शिक्षाहरू दिएको मन पर्दैन। अनि उनीहरूले नराम्रो काम गरेकोलाई पनि ओहो राम्रो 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 भनेको मान्छे मात्रै मनपर्छ नि। अनि हो, तर परमेश्वर त्यसो गर्नुहुन्न। परमेश्वरले आफ्ना आफ्ना चुनेको अगमवक्ताहरूद्वारा जुन प्रकारले उनीहरूलाई सच्याउनको लागि, परमेश्वरकै मार्गमा ल्याउनको लागि उनीहरूले गरेको कार्यको जुन प्रकारले देखाइदिनु भयो, त्यो नगर भन्नुभयो, त्यो कुरालाई उनीहरूले सहन नसकेर प्रायः जसो अगमवक्ताहरूलाई मारेको कुराहरू हामी पढ्न पाउँदछौँ। र एउटालाई मार्दछ, अर्कोलाई परमेश्वरले फेरि अगमवक्ता खडा गरिहाल्नुहुँदछ। त्यो अवस्थामा जकरियाले पनि दिएको वचन कतिपय मान्छेलाई मन परेको अवस्था छैन, किनभने त्यसले भनिरहेछ तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहौ। यहाँ परमेश्वर बोलेको त इजरायलीहरूले देख्दैन, मान्छे बोलेको देख्छ, तर त्यो अगमवक्तासँग परमेश्वर बोलिराखेको हुन्छ र मान्छेले त्यो मान्छे मात्रै देख्छ इजरायलीहरूले। त्यसले गर्दाखेरि यसले परमेश्वरको नाम लिएर हामीलाई नाना भाती भन्ने भन्ने किसिमको त्यहाँ उनीहरूलाई परेर मानिसहरू अगमवक्ता बाणी गर्नेहरूलाई मन नपराएको अवस्था हुन्छ। तर पनि यहाँ अगमवक्ताले के भनिरहेछ इजरायलीहरूलाई भने तिमीहरूको पिता पुर्खाहरू चाहिँ परमेश्वरलाई नमान्ने थिए, परमेश्वरले अगाडि बोलेका अगमवक्ताहरू छन्, अगमवक्ताहरूको ले भनेको पनि सुनेनन् र परमेश्वरले को अगमवक्ताहरूले गरेको घोषणालाई वास्ता गरेनन्। सर्वशक्ति, यसको मतलब सर्वशक्तिमानले गरेको घोषणालाई तिमीहरूका पिता पुर्खाहरूले वास्ता गरेनन्। के गरे त तिमीहरूका पिता पुर्खाहरूले भन्दा दुष्ट काम गरे, दुष्ट चाल गरे, दुष्ट्याइ गरे, दुष्ट व्यवहार गरे, दुष्ट सिवाय अरू केही पनि गरेनन्। दुष्ट भनेको मतलब के भनेदेखि परमेश्वरको नजरमा दुष्ट्याइ गर्ने काम, परमेश्वरको नजरमा दुष्ट्याइ गर्ने कामदेखि बाहेक अर्थ केही पनि गरेनन्। परमेश्वरलाई मन पर्ने काम केही पनि गरेनन्। परमेश्वरको मनलाई मन नपर्ने काम गर्नुको मतलब के हो भने दुष्ट्याइ हो। अनि यसरी दुष्ट्याइ तिनीहरूले गरेको हुनाले गर्दा तिमीहरू चाहिँ अबदेखि तिमीहरू त्यसो नगर, किनभने तिमीहरूका पिता पुर्खाहरू चाहिँ कहाँ छन् त? यो 5मा हेऱ्यौँ भने तिमीहरूका पिता पुर्खा कहाँ छन् त? ती अगमवक्ताहरू कहाँ छन् त? ती त सबै गइसके। अब अहिले अगमवक्ताले बोलिराखेको कुरा जो मैले बोलेको छु त्यो तिमीहरूले पालना गर्नुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। र परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूले अगमवक्ताद्वारा मैले बोलेको कुरालाई पनि उछिनेर अगाडि गयौ। तिमीहरू नगर भनेको चिज गर्ने, अनि नखा भनेको चिज खाने, नजा भनेको ठाउँमा नजाने, अनि गर भनेको कुरा नगर्ने, आज्ञाकारी हो भनेको कुरा नहुने, जे गर्नुपर्ने हो त्यो नगर्ने। पावलले पनि भनेको छ नि, प्रभु म कति कमजोर छु कि जे जे गर्छु भन्छु त्यो गरेकै हुन्न, जे जे गर्नुपर्छ भन्छु त्यो गरेकै हुन्न, जे जे गर्न हुँदैन यो भन्छु त्यो चाहिँ गरिराखेको हुन्छु, प्रभु मलाई क्षमा दिनुहोस् भनेको छ नि, होइन? पावलले पनि भनेको छ। त्यसैले यहाँ परमेश्वरले सम्झाउँदै हुनुहुन्छ तिमीहरू मतिर फर्क। अब तिमीहरू तिमीहरूको पिता पुर्खाले के के गरे, के के पूजा गरे, के के धर्मविधिहरू माने, अनि कुन कुन प्रकारको काम गरे, तिनीहरूतिर छोडिदेऊ। त्यसमा म चित्त बुझेको छैन, मन परेको छैन, त्यसमा तिमीहरूले अझ के गर्दैछौ त भन्दाखेरि आज मेरो क्रोध बढाउने काम बाहेक अरू केही गरेको छैनौ, त्यसले गर्दाखेरि तिमीहरू फर्केर आऊ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। तब अनि के गर्छन् त इजरायलीहरू भनेदेखि अब उहाँ अर्काको देशमा दुःख पाएर बसेका मानिसहरू अब बल्ल बल्ल आफ्नो देशमा आएका छौँ। यो दुःख चाहिँ किन पाएको त भन्दा परमेश्वरको आज्ञा पालन नगरेको कारणले हामीले दुःख पाएका रहेछौँ। हाम्रा चाहिँ के भनेदेखि बाजेहरूले, बाउबाजेहरूले, पुर्खाहरूले के परमेश्वरको आज्ञा पालन नगरेर दुःख पाएर हामीलाई यस्तो दुःख भएको रहेछ, अब हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूलाई महसुस भएको हुनुपर्छ। र त्यसपछि उनीहरूले के गर्यो भने तब तिनीहरूले के गर्न थाले, पश्चाताप गर्न थाले। इजरायलीहरूले पश्चाताप गर्न थाले र भन्न थाले, परमप्रभुको इच्छामा जे छ असल त्यही भएको होस् भनेर उनीहरू भन्न थाले। उहाँले जस्तो हामीमाथि व्यवहार गर्नुहुन्छ त्यस्तै गर्नुभएको होस् भनेर उनीहरूले के गरे? पश्चातापहरू गर्न थाले। अब उनीहरूले के त भन्दा यहाँ मन्दिर बनाउने, त्यस्तै गरिकन पर्खाल बनाउने, हामीले नहेमियाको पुस्तक, एज्राको पुस्तकदेखि हामी यहाँ पर्खाल र नयाँ मन्दिरको कुरा गरिरहेछौँ। यहाँ पनि त्यही अवस्था छ, त्यही सिचुएसनमा छ, त्यही समयमा यो कुरो भइरहेको छ। अनि त्यस्तै गरिकन परमेश्वरले यी कुराहरूबाट भन्नुहुन्छ, तिमीहरू मन्दिर बनाउनमा किन ढिला सुस्ती गर्छौ? तिमीहरू मेरो राज्य खोज्नेमा किन ढिला सुस्ती गर्छौ? तिमीहरूले आफ्नो बाबुबाजेहरूले गरेको कुरामा किन कन्टिन्यू गर्छौ जसलाई म मन पराउँदिनँ? र मैले भनेको कुरा तिमीहरू किन मान्दैनौ भन्दाखेरि अनि उनीहरूले मन्दिर बनाउने काम, पर्खाल बनाउने काम, परमेश्वरको आराधना गर्ने काम, त्यहाँ परमेश्वरको वेदीलाई पुनर्निर्माण गर्ने काम आदि इत्यादि मानिसहरूले गर्नलाई उनीहरू पश्चाताप गरिरहेका अवस्था छ। र त्यहाँनिर आएर के भनेदेखि परमेश्वरले जुन यसरी भन्नुभयो, आज हाम्रो पनि के देखाउन सक्छौँ भनेदेखि परमेश्वरले जुन प्रकारले हामीहरूलाई, तपाईँ हामीहरूलाई बोलाउनु भएको छ, चुन्नु भएको छ। म पटक पटक भन्ने गर्छु, हामीले लेबीको पुस्तक पढ्दा हामी थाहा पाएका थियौँ कि हामी त क्रिस्चियन होइन रहेछ, हामी त के रहेछ? नाजिरी रहेछ। नाजिरी भनेको के रहेछ त भन्दा छुट्याइएको व्यक्ति रहेछ। छुट्याइएको व्यक्ति के को छुट्याइएको रहेछ भन्दा सर्वशक्तिमानको नाममा छाप हानेर छुट्याइएको रहेछ। जस्तो यो चाहिँ हिन्दूहरूमा पनि चलन छ नि, कतिपय चलन चाहिँ हिन्दूहरूमा पनि मिल्छ है। तपाईँलाई हामी हिन्दूबाट आएको हुनाले बुझ्न पनि सजिलो हुन्छ। यस्तो कुराहरू चाहिँ यो अमेरिकन युरोपियनहरूले त्यति बुझ्दैन, हामीले छिटो बुझिहाल्छौँ। हामी कसरी बुझ्छौँ भने हिन्दूहरूले पनि कुनै मान्छे मरेको बेलामा पहिला पहिला के गर्थे भनेदेखि एउटा साँडेलाई पूजा गरेर यो चाहिँ छोडेको साँडे, छोडेको साँडे भन्थे नि, उता झापातिर पनि हुन्थ्यो, काठमाडौँतिर पनि हुन्थ्यो। ठुला ठुला साँडेहरू हिँड्थे, जता जान्थे, जे जे खान्थे, उनीहरूलाई फ्री कसैले कुट्नु हुँदैन भन्थे। अनि उनीहरू मोटाएका हुन्थे। त्यो चाहिँ कुन साँडे हो त भन्दाखेरि तिनीहरूलाई चाहिँ मरेको मान्छेको नाउँमा छाप हानेर पूजा गरेर छोडेको साँडे हो त्यो के। अनि त्यो कुरा चाहिँ रामको पालामा पनि भएको छ। रामको पालामा के भएको छ त भन्दा अश्वमेध यज्ञ गर्दाखेरि रामले पनि रामको नाम, आफ्नो रामको नाममा घोडा छोडेको छ। तिनीहरूलाई पछि जसले समात्छ त्यसलाई आक्रमण गर्ने भनेको त्यो छोराले समातेपछि होइन, लवकुशले। अनि त्यहाँदेखि नै यो चलन चल्ती हुँदै हुँदै आएको, इजरायलमा पनि त्यो चलन चल्ती हुँदै आएको, हुँदै हुँदै गर्दा हाम्रो नेपालमा अहिले चाहिँ अलिकति चलन त्यति देखिएको छैन साँडे छोड्ने। अनि हो त्यस्तो छाप हानेर छोडेको के, छाप हानेर छोडेको कुराहरू। अनि त्यस्तै गरिकन हामीहरू पनि छाप हानेर छोडेको साँडे त नभनौँ तर सेना चाहिँ भन्न मिल्यो नि होइन, साँडे त भन्नु नभनिकन सेना भन्न मिल्यो। किनभने बाइबलले साँडे भनेर सपोर्ट गर्दैन, सेनालाई चाहिँ सपोर्ट गर्छ। किनभने हामी परमेश्वरका सेनाहरू हौँ। किनभने दुई तिमोथी दुईको त्यस्तै 1 देखि 7 सम्म नै हामी हेऱ्यौँ भनेदेखि त्यहाँ सेनाको कुरा गरिएको छ। हामी परमेश्वरका सेना हौँ। हामी चाहिँ के सेना हौँ त? परमेश्वरको सेना हौँ भनेपछि परमेश्वरको नाममा हामीलाई छुट्याएको भनेपछि हामी त्यसलाई चाहिँ के भन्छ? नाजिरी भन्छ। नाजरीबाट परमेश्वरको लागि ठाउँ छुट्याइएकोलाई नाजिरीबाट नासरत भनियो। त्यसै कारण नासरतको येशू भनेर हामीले बुझ्दछौँ। त्यो परमेश्वरले त्यो ठाउँ नासरत भनेको परमेश्वरको लागि छुट्याइएको ठाउँ हो। अनि त्यहीँ आएर परमेश्वर आफूलाई छुट्याइएको ठाउँमा बस्नुभयो भने जस्तै हामी पनि नाजरी भएको हुनाले गर्दाखेरि परमेश्वरको काम हामीले गर्नुपर्छ। भनेको मतलब के भनेदेखि हामीहरू पनि परमेश्वरको नाममा छाप हानेर छुट्याइएका व्यक्ति भएको हुनाले हामी कसैको भोट पनि जित्नु पर्दैन, कसैको चुनाव पनि उठ्नु पर्दैन, लड्नु पर्दैन, संसारमा जित्नु नि पर्दैन। हामीले पहिल्यै जितिसक्यौँ। किन हाम्रो विजयी परमेश्वरले हामीलाई छाप हानिदिइसक्नु भएको छ, स्थायी छाप हानिदिनु भएको छ। त्यो हामीलाई देशमा कुनै पनि गाउँमा असल काम गर्नको लागि हामी छाप प्राप्त भइसकेका छौँ। हामी कुनै पद पनि चाहिँदैन, कुनै के चाहिँदैन, हामीलाई प्राप्त भइसकेको छ त्यो सबै कुरा। त्यस कारणले परमेश्वरले हामीबाट के चाहनुहुन्छ त भन्दा, ए तिमीहरूको बाबु बाजेहरूले गरेको कामहरू जो मैले मन पराउँदिनँ त्यसलाई त्याग देऊ। यहाँ चाहिँ के भनिएको छ भनेदेखि हाम्रो समाजमा के भन्छ, ए आफ्नो बाबु बाजेहरूले गरिआएको कुरालाई त्याग्ने आफ्नो आमा बेचे जस्तै हो नि भनेर त्यो तर्क गर्दा। तर वास्तवमा होइन, जुन कुरो परमेश्वरलाई मन पर्दैन त्यो कुरालाई बाबु बाजेहरूले गर्दैछन् अथवा नाति पनातिले गर्दै जसले गरे पनि त्यसलाई त्याग दिनु आवश्यक छ। जुन कुरो परमेश्वरलाई मन पर्दैन, जुन कुरो हाम्रा सृष्टिकर्तालाई मन पर्दैन, त्यो कुरो जानेर होस्, भुलेर होस् अथवा अन्जानमा होस् अथवा उनै कारणले होस्, हाम्रो बाबु बाजेले गर्दै आए ती कुरालाई हामीले त्याग्नुपर्छ। जस्तो मूर्ति पूजाका कुराहरू त्याग्नु पर्यो, जस्तो प्रभु येशूलाई विश्वास नगर्ने कुरा त्याग्नु पर्यो, जस्तो के भन्छ भनेदेखि जातभातका कुराहरू त्याग्नु पर्यो, अनि जस्तो अरूलाई दुःख दिने कुराहरू त्याग्नु पर्यो, जस्तो श्रीमतीलाई चाहिँ के भनेदेखि खुट्टाको जुत्ता हो भन्ने कुराहरूको जुन प्रकारको पर्सपेक्टिभ छ, दृष्टिकोण छ, त्यो त्याग्नु पर्यो। अनि जस्तो भेदभावका कुराहरू, यी जम्मै कुराहरू चाहिँ के भने बाबु बाजेहरूले गरेका कुराहरू, अनि छुवाछुतका कुराहरू भए, अनि यस्ता कुराहरू, अनि खाने पिनेका कुराहरूमा नि कति मात्ने कुराहरूदेखि लिएर यी सबै जे जति मान्छेहरूले गर्दै आएका छन्, यी कुराहरू जुन कुराहरूबाट परमेश्वरलाई मन पर्दैन, यी सबै कुराहरू त्यागेर मतिर फर्क भनेर परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले आजको वचन मैले जस्ट 1 अध्यायको 1 देखि 6 सम्म मैले लिएको छु, अनि भोलि 7 अध्यायदेखि हामी 7 पददेखि हामी हेर्नेछौँ फेरि। अनि 1 अध्याय चाहिँ यो ठाउँमा चाहिँ परमेश्वरले के भन्यो, तिमीहरू हराइराखेका छौ, तिमीहरू फर्क। जब अनि परमेश्वरले भन्यो, जब तिमीहरू फर्क्यौ भने म बल्ल तिमीहरूतिर फर्किन्छु, म तिमीहरूतिर फर्किनको लागि तिमीहरू मतिर फर्किनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यस कारणले परमेश्वरतिर जब परमेश्वरलाई हामीतिर फर्काउनको लागि के गर्नुपर्ने रहेछ, हामी परमेश्वरतिर खोज्नु जानुपर्ने रहेछ। त्यसैले त भनिएको छ मत्तीको पुस्तकमा, ईश्वरको राज पहिला खोजी गर अनि तिमीहरूलाई म दिन्छु भनेर भनिएको छ। जब हामी परमेश्वरको राज्य खोज्छौँ, परमेश्वरको इच्छाहरू खोज्छौँ, परमेश्वरको एट्रिब्युट्स भन्छ इङ्ग्लिसमा, उहाँको विशेषता यानि कि उहाँका कामहरू खोज्छौँ, कस्तो हुनुहुन्छ उहाँ, कति के के गर्नुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने त सबैलाई थाहा छ, सर्वज्ञानी पनि हुनुहुन्छ कसरी, सर्वगुणी हुनुहुन्छ कसरी, अनि त्यस्तै गरिकन त्यसपछि परमेश्वर के हुनुहुन्छ भनेदेखि एकदम अनन्तको परमेश्वर हुनुहुन्छ। यी सबै कुराहरूलाई हामीले मनन गरेर परमेश्वरको ती एट्रिब्युट्स, ती गुणहरू, परमेश्वरका गुणहरू के के हुन् त, कुन कुन गुणले भरिपूर्ण हुनुहुन्छ हाम्रो परमेश्वर, हाम्रो परमेश्वर कुन कुन गुणले भरिपूर्ण हुनुहुन्छ ल एउटा विचार गर्नुहोस् त भन्दाखेरि अनि ती गुणहरू तपाईँको दिमागमा आउनु पर्यो, ए हाम्रो परमेश्वर त यस्तो हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउने गरेर परमेश्वरलाई चिन्नु पर्यो, परमेश्वरलाई जान्नु पर्यो, परमेश्वरको आज्ञा पालन गर्नु पर्यो, अनि परमेश्वरतिर फर्किनु पर्यो। त्यसो गर्यो भने परमेश्वरले के गर्नुहुन्छ, हामीतिर फर्किनुहुन्छ। अनि यहाँनिर भनिएको छ, त्यसरी अगमवक्ताले भनिसकेपछि मान्छेहरूले के गरे, पश्चाताप गरे, कन्फेसन भनेपछि स्वीकार गरे, त्यो अगमवक्ताले भनेको कुरो स्वीकार गरे, अनि त्यसपछि पश्चाताप गरेर परमेश्वरतिर फर्केको कुरा हामी यहाँ सिक्न पाउँदछौँ। त्यसैले गर्दा आजको वचनले तपाईँहरूलाई यो कुरो भन्दछु कि म पिता पुर्खाले गरेको भन्दैमा त्यो कुन कुरो असल हो, कुन कुरो खराब हो, कुन कुरालाई लिनुहुन्छ, कुन कुरालाई लिनुहुन्न, कुन कुरा गर्दाखेरि परमेश्वर दुखी हुनुहुन्छ, हाम्रा मुक्तिदाता हामीलाई सृष्टि गर्ने परमेश्वर कुन कुरा गर्दा दुखी हुनुहुन्छ, यी सबै कुराहरूलाई आफ्नो पिता पुर्खाले गरेको कुरालाई मध्यनजर गरेर, मूल्याङ्कन गरेर, विचार गरेर ती सबै कुराहरू त्यागेर परमेश्वरलाई मनपर्ने मात्रै काम गर्यौँ र परमेश्वरमा हामी कन्फेसन अथवा हामीले गरेको पापको स्वीकार गर्यौँ र पश्चाताप गर्यौँ भने परमेश्वर हामीसँग रहन चाहनुहुन्छ र परमेश्वर हामीसँग रहनुहुनेछ। अनि यहाँसम्मको वचन, आज परमेश्वरको वचन तपाईँहरूको माझमा, यो उत्साहपूर्ण वचन परमेश्वरको माझमा हामीले आज बताएका छौँ। यो उत्साह यति उत्साह छ कि हामीले परमेश्वरलाई खुसी पार्न अरू केही पनि गर्नु पर्दैन, केही खर्च वर्च केही गर्नु पर्दैन, मात्र परमेश्वरमा के गर्नु पर्यो, ती गल्ती कुराहरूलाई त्याग्ने र स्वीकार गर्ने, त्याग्ने र पश्चाताप गरेर प्रभुतिर फर्किने, आज्ञा पालन गर्ने, विश्वास गर्ने, यही काम कुराहरू गर्नाले परमेश्वर हामीदेखि खुसी हुनुहुन्छ। हामीलाई सदा सर्वदा अनन्त अनन्तसम्म परमेश्वरले शान्ति, आनन्द हामीलाई दिनुहुनेछ अनि सबैलाई खुसी हुनेछ अनि अनन्तकालसम्म हाम्रो जीवन सफल हुनेछ। अनि धन्यवाद दिन्छु तपाईँहरू सबैलाई। प्रभु येशूले आशिष दिनुभएको होस्।
आमेन। आमेन।